समाजमा लुकेका सत्यहरू, दबाइएका आवाजहरू अनि बेवास्ता गरिएका कथाहरू। हामी बोल्छौं तिनैका लागि जो बोल्न सक्दैनन्। यहाँ कुनै आवाज दबिँदैन, कुनै सत्य हराउँदैन। होचो भूमिको आवाजलाई विश्वभर पुर्याउने हाम्रो अभियान यो हो काजी खबर।
नमस्कार। एउटा सपना भत्किएको छ कानुनको नाममा राजनीतिक सत्ता र पहुँचको आडमा। नेपालको संविधानको धारा 25 को मौलिक हकले भन्छ, निजी सम्पत्ति कानुनी प्रक्रिया बिना खोस्न मिल्दैन। तर यो घटनाले प्रश्न उठाएको छ, के कानुन सबैका लागि नेपालमा बराबर छ? सुन्दर सपनाको खोजीमा घर खेत धितो राखेर सहर छिरेका एक युवाको कथा, जहाँ रक्षक नै भक्षक बनेको उदाहरण बन्यो पूर्वी नेपालको ठूलो सहर बिर्तामोडमा, जहाँ सुन्दर सामुदायिक प्रहरीको बोर्ड झुन्डिएको छ अनि लेखिएको छ सेवा सुरक्षा सद्भावको नाममा। तर त्यो बोर्डभन्दा तल एउटा कथित कानुनको बर्बर अनुहार लुकेको छ। न त अदालतको आदेश थियो, न त पूर्व सूचना। निजी सम्पत्ति एकाएक डोजर चलाएर सखा पारियो। यो कथा हो रमेश राजवंशी, बिर्तामोड नगरपालिका 4 झापाको। आफ्नै देशमा आफ्नै जमिनमा बेकरी उद्योग 2066 सालमा खोले। 34 जनालाई रोजगारी दिए। बैंकमा घर धितो राखेर सपना बुने स्वदेशमै केही गर्ने, तर त्यो सपना आज अदुवा खोलाको भेलमा सत्ता र शक्तिको आडमा बगाइयो। राजनीतिक पहुँच, सत्ता आड र कानुनी व्यवस्था, यही हो आजको न्याय प्रणाली। के स्वरोजगार बन्न खोज्ने रमेश जस्ता नागरिकको मूल्य यत्तिकै सस्तो छ? प्रहरी जसको काम हो सुरक्षा दिने, तर जब संरक्षण गर्ने हातमै सत्ता र राजनीति मिसिन्छ तब त्यो हातले तपाईँको पसिना र सपना भत्काउँछ। यो प्रश्न कानुनी हो, राजनीतिक होइन। के कसैको निजी सम्पत्तिलाई अदालतको आदेश बिना, विधि सम्मत प्रक्रिया बिना जबरजस्ती डोजर चलाएर सखा पार्न पाइन्छ? यदि सामुदायिक प्रहरीकै आडमा यस्तो अत्याचार सम्भव छ भने भोलि कुनै पनि नागरिक सुरक्षित छैन। प्रश्न स्थानीय सरकारसँगको, के तपाईँ कानुनमाथि राजनीति बस्न दिनुहुन्छ? प्रश्न अदालतसँगको हो, के न्याय पहुँचवालाकै लागि मात्र हो? र अन्तिम प्रश्न, जब नागरिकको रगत, पसिना र सपना खोलाको भेलसँगै बगाइन्छ तब त्यो सामुदायिक प्रहरीको सुन्दर नामलाई इतिहासले के लेख्ला त्यो भने हेर्न बाँकी नै छ। अब भने म तिनै रमेश राजवंशीसँगको कुराकानी जोड्नेछु। चाहिँ यहाँ सुन्दर सामुदायिक प्रहरीले जुन डोजर लगाएर तोडफोड गरेको छ, यो घटनाको विषयमा ठ्याक्कै सबैले बुझ्ने ढङ्गले सुरुको अवस्थादेखि के के भएको त्यो बताइदिनु न।
नमस्ते, म पीडित उद्योगी रमेश राजवंशी। जुन हजुरले भन्नुभएको कुरा मेरो सुरुदेखि नै अहिलेसम्मको घटना स्थिति के छ भन्ने कुरामा सम्पूर्ण समाजलाई, नगरवासीहरूलाई र सम्बन्धित निकायलाई न्यायको लागि चाहिँ आवश्यक पहल गर्नका लागि मैले सार्वजनिक गर्न खोजेको छु। जुन मेरो उद्योग चाहिँ यहाँ 2066-67बाट चाहिँ आफ्नो निजी निवास भनेर बिर्तामोड नगरपालिकाले प्रमाणकै आधारमा म यो दर्ता गरी उद्योग सञ्चालन गर्दै आएको थिएँ। 2072 सालमा संस्थाले मेरो जग्गा पर्छ यहाँ भनेर चाहिँ विवाद सुरु गरेपछि 72 साल 9 महिना 25 गते संस्थाले चाहिँ संस्थाको जग्गामा चाहिँ भाडा दिनुपर्छ भन्ने कुराको विवाद सुरु गर्यो। मैले चाहिँ स्थायी निकासको लागि मैले चाहिँ कि जग्गा अन्ततिर किन्दिनँ या चाहिँ चलनचल्तीको मुआब्जा मैले संस्थालाई डोनेसन गर्ने भनेको थिएँ, तर दुइटै उहाँहरूले स्वीकार्नु भएन। पूर्ण सम्झौता हुने गरी चाहिँ सम्झौता गरियो। त्यो चाहिँ समितिको कार्यकाल 3 वर्षको हुन्छ, 3 वर्षपछि चाहिँ पूर्ण सम्झौता हुने गरी सम्झौता गरिएको थियो। तर उहाँहरूले त्यो सम्झौता अनुरूप उहाँहरू चाहिँ सम्झौता नगरिकन सम्झौता विपरीत उहाँहरूले मेरो उद्योगलाई 2077 साल 3 महिना 30 गते चाहिँ मलाई झुटो जाहेरी दिएर हिरासतमा थुनेर कोभिडको समयमा त्यतिखेर मलाई हिरासतमा थुनेर चाहिँ करकापमा चाहिँ उद्योग खाली गराउने, जग्गा खाली गराउने विषयमा चाहिँ मलाई सम्झौता गराउनु भयो। त्यसपछि मैले त्यहाँबाट चाहिँ वाडामा निवेदन चढाएको थिएँ यो विवाद समाधानको लागि। वाडाले यस विषयमा चाहिँ विपक्ष सुन्दर सामुदायिक प्रहरी सेवा केन्द्रका अध्यक्ष लगायतले उपस्थित त्यहाँ नभएपछि चाहिँ निकास आएन। त्यसपछि वाडाले चाहिँ नगरपालिका जानु भनेर निवेदन सिफारिस गरिदिनु भयो।
त्यसपछि म नगरमा गएँ। नगरमा गइसकेपछि चाहिँ नगरमा पनि चाहिँ नगरको न्यायिक समितिले जुन उसको अधिकारभित्र पर्छ त्यो अधिकार पनि सदुपयोग नगरिकन उहाँहरूले चाहिँ विपक्ष छलफलमा नआएको कारणले गर्दा हामीले चाहिँ छलफल गराउन सकेनौँ। सम्बन्धित निकायमा जानु भनेर उहाँहरूले पनि मलाई अदालत पठाइदिनु भयो। पठाइसकेपछि भएको प्रमाणको आधारमा चाहिँ निषेधाज्ञा जारी भयो। जति उहाँहरूले जे जे गतिविधि गर्नुभएको थियो करकापमा गरेको विषयको प्रमाणलाई लिएर चाहिँ उहाँ झापा जिल्ला अदालतले निषेधाज्ञा जारी गरेका थियौँ। रमेश कुमार राजवंशीलाई त्यस्तो किसिमको कुनै पनि बाधा विरोध अवरोध नगर्नु, प्रशंसा बेकेरी उद्योग सञ्चालन भनेर चाहिँ उहाँहरूमाथि निषेधाज्ञा जारी गर्यो। तर त्यो जारी भइसकेपछि उहाँहरूमाथि मुद्दा लागिसकेपछि चाहिँ के भयो भने उहाँहरूले अब त्यो मुद्दा फिर्ता लिनका लागि उहाँहरूले मलाई के गर्नुभयो भने घरेलुमा सुन्दर सामुदायिकले चाहिँ प्रशंसा बेकेरी उद्योगले टोल समाजमा चाहिँ प्रदूषण गर्यो, हल्ला गर्यो, डिस्टर्ब गर्यो भनेर चाहिँ उजुरी दिनुभयो। त्यो उजुरी दिएपछि चाहिँ घरेलु पनि 90 दिनमा प्रशंसा बेकेरीको उद्योग चाहिँ यहाँबाट हटाउनुपर्छ भनेर चाहिँ पत्र काटिदिनु भयो। त्यसपछि मैले फेरि घरेलुमा गएर यस विषयमा छलफल गरेपछि चाहिँ वाडाबाट फेरि सिफारिस बनाएर ल्याउनु भन्नुभयो। त्यो अनि वाडाबाट सरजमिन खटाई समाजकै पहलमा चाहिँ फेरि सरजमिन गरेर पठाइयो। त्यसपछि उहाँहरूसँग कुनै मलाई चाहिँ यहाँबाट विस्थापित गर्नको लागि चाहिँ कुनै किसिमको उहाँहरूको अब एभिडेन्स नभएको कारणले गर्दा त्यस के गर्नुभयो भने 2080 साल 7 महिना 19 गते उहाँहरूले फेरि झुटो सूचना जारी गर्नुभयो अदालतको आदेश भनेर। उक्त अदालतको आदेश चाहिँ हालसम्म म पाएको छैन, अदालतमा पनि छैन र मेरो हातमा पनि परेको छैन। 35 दिन हुन्छ, 15 दिन हुन्छ, हप्ते दिन हुन्छ, कुनै किसिमको आदेश चाहिँ हालसम्म पाएको छैन। उहाँहरूले अनाधिकृत रूपमा दूषित मनसायले उक्त घटना घटाएको कारणले गर्दा उहाँहरूमाथि जालसाज कृत्य र क्षतिपूर्ति मुद्दा झापा जिल्ला अदालतमा दर्ता भएर कारवाही अगाडि बढाएको कुरा पनि जानकारी गराउँछु। उक्त क्षतिपूर्तिबाट बच्नका लागि उहाँहरूले के गर्नुभयो भने उद्योगीले उद्योगको संरचना आफैले भच्काएर अन्त्यतिर सारेर लगिसकेको, हामीले चाहिँ उद्योगीले भने जस्तै हामीले चाहिँ कुनै किसिमको गतिविधि नगरेको भन्ने कुराको उहाँहरूले चाहिँ प्रत्युत्तर दिनुभएको छ। र स्थानीय सरकारले पनि सङ्गठित रूपमा एमालेको स्थानीय सरकारले सङ्गठित रूपमा बचाउका लागि उहाँहरूको आफन्त, नातागोता र पार्टीका झोले कार्यकर्ता बचाउनका लागि चाहिँ सङ्गठित रूपमा नै यो घटनालाई ढाकछोप गर्ने र प्रभावित पार्ने भएको हुनाले होइन यो विषय मैले सार्वजनिक गर्न खोजेँ। अनि
भाइलाई बोलाउ न, त्यो बन्द गर। भन्नु
के बोलिरहेको बेला त
ल। ल फाल्नु हुन्छ।
स्थानीय सरकारले नि सङ्गठित रूपमा यो अपराधीहरूलाई बचाउने गतिविधि गरेको हुनाले र प्रमाणहरू मेटाउने कोसिस गरेको हुनाले होइन मैले चाहिँ 2080 साल 1 महिना 30 गते उहाँहरूले घटाएको घटना झापा जिल्ला अदालतमा मुद्दा उहाँहरूमाथि क्षतिपूर्ति र को मुद्दा दर्ता गरिसकेपछि उहाँहरूमाथि कारवाही अगाडि बढाइसकेपछि चाहिँ फेरि मलाई धम्की आयो उहाँहरूबाट मुद्दा फिर्ता लिनु या अलियनीमा बनेको उद्योगको संरचना मेसिन औजारहरू चलिरहेको ठाउँ पनि हामी भच्काइदिन्छौँ भनेर उहाँहरूले धम्की दिएपछि डिएसपी सुरज कार्की समेतले र सामुदायिकको नेतृत्व गर्ने प्रमुख अध्यक्ष उपाध्यक्ष लगायतले र एमालेको बिर्तामोड नगरको इन्चार्ज अमिर कुमार लिग्देन समेतले चाहिँ मौखिक रूपमा मलाई धम्की दिएपछि मैले फेरि झापा जिल्ला अदालतमा यसरी म माथि धम्की आयो र मेरो अल्यानीमा बनेको उद्योगको संरचना तोडफोड गर्न खोज्यो, सञ्चालनमा रहेको उद्योग फेरि भच्काउन खोज्यो भनेर मैले निवेदन चढाएपछि उक्त निवेदन उप पनि चाहिँ अदालतले प्रमाणको आधारमा उक्त ठाउँ प्रशंसा बेकेरी उद्योगीको नाममा दर्ता भएको देखियो र भोगचलन पनि उसैको देखिएको कारणले गर्दा रमेश कुमार राजवंशीलाई उक्त उद्योग सञ्चालन गर्नलाई कुनै किसिमको बाधा विरोध अवरोध नगर्नु भनेर चाहिँ निषेध आज्ञा जारी गरे। तर यो विषयमा मैले सम्बन्धित निकायलाई, पत्रकार साथीहरूलाई, जनप्रतिनिधिहरूलाई, नगर प्रमुख, उपप्रमुखलाई लिखित रूपमा निवेदन चढाउँदा पनि उहाँहरूले चाहिँ म उद्योगीलाई संरक्षणका लागि आवश्यक कुनै किसिमको पहल नगरेको पुलिस प्रशासनले पनि, पत्रकार साथीहरूले पनि, स्थानीय सरकारले पनि, जनप्रतिनिधिहरूले पनि हामी सर्वसाधारणलाई चाहिँ यसरी घटना घटाउँदा पनि, तोडफोड क्षति गर्दा पनि बचाउका लागि कुनै आवश्यक किसिमको पहल नगरेको कारणले गर्दा आपत्ति पनि जनाउँछु। हामी चाहिँ नेपाली हो कि होइन जस्तो हामीलाई चाहिँ महसुस भएको छ। किनभने हामीमाथि यतिका अन्य अत्याचार हुँदा पनि कहीँबाट सम्बन्धित निकायबाट आवश्यक पहल नभएको कारणले गर्दा कानुनको ढोका मैले ढकढक्याइरहेको छु र कानुन सम्बद्ध हरेक चाहिँ प्रक्रियाहरू अगाडि बढाउने क्रममा चाहिँ के भयो भने सम्बन्धित निकायबाट गलत प्रत्युत्तर थापिदिएपछि उहाँहरूको बचाउका लागि स्थानीय सरकारै लागेपछि प्रमाणहरू मेटाउने कारण भएको कारणले गर्दा उक्त प्रमाणहरू सुरक्षित राख्नका लागि मैले झापा जिल्ला अदालतमा चाहिँ डोर खटाउनका लागि, सरजमिन गराउनका लागि निवेदन पनि चढाएको छु होइन। उक्त निवेदन उप पनि कारबाही भइसकेको छैन, किनभने यो प्रमाणहरू हरेक दिन चोरी भएको कारणले गर्दा र विपक्षबाट यो सामान चाहिँ लुकाउने, हटाउने, प्रमाणहरू मेटाउने कोसिस भएको कारणले गर्दा उहाँहरू यो सामानहरू सुरक्षित गरिदिन लागि यो सरजमिन छिटोभन्दा छिटो डोर खटाई यो सत्य तथ्य कुरा चाहिँ अदालतसम्म पुगोस् भनेर चाहिँ आवश्यक पहल गर्न अनुरोध पनि गर्छु। अनि जुन विपक्षले उद्योगले उद्योगको संरचना अन्ततिर आफैले सारेर लगिसकेको छ भन्ने जुन प्रत्युत्तर थापिएको छ त्यो साँचो हो कि होइन भन्ने कुरा प्रमाणले सबै कुरा देखिन्छ। ठाउँ ठाउँमा सबै कुराहरू बाटोको किनारामा र खोलाको किनारामा पुरिएर राखेको अवस्था पनि छ। सबै बाटोभरि लथालिङ्ग छरपट्ट छ। जुन प्रशंसा बेकरी उद्योग अन्त्यतिर सारेर लगिसकेको भन्ने कुरा जुन फ्रड जुन गरेको छ मेसिन औजारहरू त्यो छर्लङ्ग बाटोभरि खोलाको किनारामा पुरेर संरचना खोलाको छेउमा भच्काएको र राखेको कुराहरू बकाइदा देखिन्छ। तर चाहिँ के हुन्छ भने स्थानीय सरकारले यसमा लागिसकेको कारणले गर्दा बचाउका लागि आफ्ना कार्यकर्ता आफन्तलाई होइन बचाउनका लागि चाहिँ संरक्षण गरेको कारणले गर्दा चाहिँ सत्य तथ्य कुरा छानबिन गर्नका लागि सम्बन्धित सम्पूर्ण निकायलाई चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु। अन्त्यमा चाहिँ 2080 साल 1 महिना 30 गते घटाएको घटना जुन थियो, उद्योगीले उद्योगको संरचना आफैले अन्त्यतिर सारेर लगिसकेको भन्ने कुराको 7 महिना 19 गतेको किते डकुमेन्ट 1 महिना 30 गतेको घटनामा पेश गरेको कारणले गर्दा चाहिँ 2080 साल 1 महिना 30 गते घटाएको घटनाको मुद्दाको क्षतिपूर्ति मुद्दा चाहिँ दाबी नपुग्ने गरी झापा जिल्ला अदालतले चाहिँ अदालतको सम्मानित श्री तेजबहादुर खड्काज्यूले चाहिँ किते डकुमेन्टलाई आधार मानेर चाहिँ दाबी नपुग्ने गरी फैसला गरिदिनु भएको छ र उक्त जुन फैसला भएको जुन मुद्दा थियो त्यो झापा उच्च अदालत विराटनगरमा दर्ता गरी कारबाही अगाडि बढाएको कुरा पनि जानकारी गराउँछु। र त्यो जुन कृत्य डकुमेन्ट पेश गरेर दाबी नपुग्ने बनाए त्यो कृत्य डकुमेन्टलाई पनि कलेक्सन गरेर उनीहरूमाथि जालसाज कृत्य मुद्दा यही झापा जिल्ला अदालतमा दर्ता गरी कारबाही अगाडि बढाएको कुरा जानकारी गराउँछु। यसरी राज्यले नै अपराधीलाई संरक्षण गर्छ भने र उनीहरूलाई बचाउनका लागि राज्य नै लाग्छ भने पुलिस प्रशासन पनि लाग्छ, स्थानीय सरकार पनि लाग्छ, पत्रकार साथीहरू पनि बचाउनका लागि लागि परेको कारणले गर्दा झुटो सूचना सञ्चार माध्यममा प्रसारण गरेको कारणले गर्दा आपत्ति पनि जनाउँछु। उक्त चाहिँ झुटो जुन समाचार न्युज बनाएको छ अदालतको आदेश भनेर त्यो सच्याउनलाई पनि अनुरोध गर्छु र भएको सत्य तथ्यको सार्वजनिक कुरा गरिदिनका लागि अनुरोध पनि गर्छु। यति भन्दै बिदा माग्छु। हस्त, धन्यवाद।